उसलाई खिसिट्युरी गर्छ, उसलाई गिल्ला गर्छ। त्यो मान्छेले के भन्छ भने, मलाई थाहा छ म परमेश्वरलाई देख्न सक्दिनँ, परमेश्वरलाई मात्र होइन म अगाडि भएको मान्छेलाई पनि देख्न सक्दिनँ, मलाई थाहा छ। तर म चर्च यस कारणले आइरहेको छु कि मलाई यो पनि थाहा छ म देख्न सक्दिनँ, तर म चर्च आएको परमेश्वर देख्न सक्नुहुन्छ। अनि उसले यो पनि भन्छ कि मैले परमेश्वरलाई देखाउँ या नदेखाउँ यो भौतिक आँखाले त्यसले केही फरक पर्ने छैन, तर मलाई परमेश्वरले देख्नु भएन भने फरक पर्छ। आमेन। त्यसले गर्दा उसले एकदम विश्वास साथ भन्छ, मैले मेरो यो आँखाले, फुटेको आँखाले परमेश्वरलाई देखिनँ, तर मेरो परमेश्वरको सर्वशक्तिमान आँखाले देखिराख्नु भएको छ। आमेन। त्यसले गर्दा जुनै पनि स्थितिमा, जुनै पनि अवस्थामा हामीले चर्चमा निरन्तर आउने बानी बसाल्नुपर्छ र जहाँनिर परमेश्वरको निगरानी र परमेश्वरको दृष्टि छ त्यहाँ स्वर्गको आवाज हुन्छ। त्यसैले आज हामी यो आगोको विषयमा, अनन्त जलिरहने आगोको विषयमा जुन एउटा फरक खालको पढाइ आज यो चर्चहरूमा अनि कलेजहरूमा, बाइबल थियोलोजीहरूमा हुने गरेको छ, त्यसको बारेमा आज हामी धर्मशास्त्र बाइबलले चाहिँ के सिकाउँछ भनेर हामी भन्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला हामी धर्मशास्त्र बाइबलको मर्कुसको पुस्तक हामी खोल्नेछौँ।